आज चाहिँ उसलाई यो लगिदिनु पऱ्यो है। एकदम बदमास छ, माया माया छ, धेरै दिन भयो नकिनिदिएको, आज चाहिँ लगिदिनु पऱ्यो। मेरो ट्रक किन्ने भन्नु थाल्यो मैले, उसले त ट्रक पो किन्ने भन्ने रहेछ है। ल हेलो साथीहरू नमस्ते, हामी आज फेरि जाँदैछौँ। आज 18 टिप गर्नुपर्ने भयो, अनि मैले सक्दिनँ जस्तो लागेर अलि ढिलो आएँ म, आज सक्दै सक्दैन जस्तो लाग्यो। ल ऊ आएछ हौ, ल अर्कोले उठाइहालेछ, कति चाँडो उठाएको आमा। ल आउनु पाएको छैन, अहिले उठाइदिएछु। ल साथीहरू हेर्नु पाएको छैन माल, के आँखा झिमिकको माल गायब भने जस्तो। यसो हेर्दै थिएँ उबरको है, एकैछिनमा उडिहाल्यो। अनि मेरो खास चाहिँ टार्गेट आज के थियो भन्दाखेरि चाहिँ हाम्रो 18 टिप हानिदिउँ भन्ने सोच थियो। अब मैले 18 टिप त हान्नै सक्दैन इनड्राइभमा होइन, 18 टिप हानेको भए मैले चाहिँ 1700 बोनस खान पाउँथेँ है। अब सक्दिनँ जस्तो लाग्यो, बिहानै गिभअप दिएँ। अनि त्यसपछि हिजो चाहिँ मैले अलि लामो लामो दुरीको चाहिँ गरेँ कि यो जुन इनड्राइभको है, अलिक छोटो छोटो गरे भए हुन्थ्यो। फेरि पैसा कमाउँदैन नि त, फेरि आँखा पनि त्यही त हो नि, धेरै पैसा देखेपछि ठुल्ठुलो लामो लामो टिप गर्नु मन लाग्छ है साथीहरू, के गर्ने यस्तै हो। अनि याङ्गो उबर सबै खोलेँ, इनड्राइभ खोलेँ। अनि आज चाहिँ सुरुमै मच्छेनारायण गएँ है। अनि मच्छेनारायण गइसकेपछि त्यहाँ आन्टीहरूले फेरि भित्रै लगिदिनु भयो क्या, खुट्टा दुखाएको छ भनेर एक्टिङ गरेर। अनि के भयो भन्दाखेरि त्यहाँ चाहिँ एउटा बाटो थियो, मेन रोडै भनौँ न, अनि त्यो रोडमा चाहिँ गाडीहरू टन्नै राखिरहेको थियो। त्यसपछि त्यहाँ चाहिँ एउटा भुइँस्टिङ्रे आयो क्या, त्यहाँको डनै होला सायद है। त्यो डनले चाहिँ पार्किङको पैसा तिर्यो भन्नुभयो क्या उहाँले। अब मैले चाहिँ के को पैसा पार्किङको, बाटोमा रोक्न नपाउने भनेर क्या मैले चाहिँ है यसरी नै भनेँ। अनि उहाँले चाहिँ पैसा तिरे बस्नु पाउँछ, नतिरे पाउँदैन अरे। अनि आजभोलि धर्मलाई बिजनेस बनाइरहेछ मान्छेले, यो कुरा चाहिँ मलाई लास्टै चित्त बुझ्दैन। हामी चाहिँ त्यतिखेर मच्छेनारायण पुगेका थियौँ है। अनि कस्तो नरमाइलो लाग्यो कि, किनकि मैले कसैलाई बाटो छेकेर होइन अब जाम बनाइदिएर त्यहाँ राखेको भए चाहिँ ल जाऊ भन्नु पाइन्थ्यो होइन। अब हामीले यत्रो राज्यलाई वर्षमा 50,000 कर तिरिरहन्छ होइन, जहिले पनि हामीले फेरि यहाँ छुट्टै कर यो भनौँ न कमिसनै भनौँ न दिइरहेछ होइन, हरेक कुराहरू दिइरहेछ नि हामीले सरकारलाई दिएको छैन र, हामी यो देशको नागरिक होइन र, त्यो पनि धर्म गर्ने ठाउँमा पनि त्यस्तो गर्ने हो मान्छेहरूले है, बिजनेस बनाउने हो। मलाई चाहिँ लास्टै चित्त दुखेको छ साथीहरू यो कुरा है। युट्युबमा गएर हेर्न सक्नुहुनेछ, फुल भिडियो युट्युबमा छ। यतिखेर हामी यो मच्छेनारायणमा थियौँ। योभन्दा अलिकति अगाडि चाहिँ त्यहाँ भनौँ न यहाँ त टन्नै लाइन थियो मान्छेहरूको, अलि अगाडि रोकेको थिएँ है साथीहरू। त्यहाँ चाहिँ त्यहाँकै भुइँस्टिङ्रे डनहरूले चाहिँ अब भगाइदियो भनौँ न। हुन त मलाई पनि डिस्कस गर्नु मन लागेको थियो है, के को पैसा, किन पैसा, बाटोमा रोकेको पैसा दिनुपर्छ भनेर अलिकति भनौँ कि जस्तो लागेको थियो। तर पनि होस्, अब बिहान बिहानै एउटा झगडा जस्तै भयो नि त त्यो भनेको होइन, अनि मुड अफ हुन्छ भनेर त्यो कुराहरू गरिनँ है। अनि बाटोमा यसो जामसाम रहेछ, सुनको भाउ हेरिदिउँ भनेर हेरेँ है, यसो किन्नु नमलाए पनि सुनको प्राइस चाहिँ के छ भनेर हेर्दाखेरि 3,00,800 रहेछ है साथीहरू। म चाहिँ तर्सेँ। अनि कुरा गरौँ त्यही है, अब बाआमाहरू हुन्छ नि त बिचरा बुढाबुढीहरू धर्म गर्नु गएको हुन्छ, एकछिन हामीले गाडी त्यहाँ रोक्यो भने त उहाँहरू अलिकति हिँडेर आएर चढ्नु सक्नुहुन्छ नि त होइन। त्यही भएर मैले त्यहाँ रोकिदिएको है साथीहरू। यस्तो सानोतिनो कुरामा डिस्कस पऱ्यो, एकदम चित्त डिस्कस पऱ्यो भने उहाँले हेप्नु चाहिँ भयो, मैले चाहिँ सहेँ, त्यति हो है। ल फुल भिडियो चाहिँ युट्युबमा हेर्न नबिर्सनु है साथीहरू, एकदम लामो भिडियो छ 20-25 मिनटको। अनि यहाँ डिजेल रहेनछ क्या, डिजेल छैन भनेर राखेको रहेछ है। अनि म त के हो ला, अब डिजेल पेट्रोल आउँदैन के अब जस्तो लाग्यो। एकछिन त तर्सी पनि, उहाँले चाहिँ 2 दिन बिदा भयो त्यही भएर नआएको भनेको साथीहरू। अनि हिजो र आज गर्दा लगभग लगभग 10,500 त्यस्तै 11,000 कमाइयो है। यो चाहिँ एकदम गुड लक भन्नु पऱ्यो क्या, किनकि यति कमाइ हुँदै हुँदैन। जेठ असार साउनमा यति पैसा कमाउनु भनेको धेरै गाह्रो है। आज अलि लकले साथ दिएछ, हिजो पनि अलि लकले साथ दिएछ है साथीहरू। कमाइयो, जे होस् राम्रै कमायो, 10,500 11,000 जति कमाइयो। अब यति कमायो भने चाहिँ ठिकै हुन्छ, तैपनि अलिकति चित्त बुझ्दैन, किनकि मैले इनड्राइभलाई कमिसन मात्रै 1,000 दिएँ है। यो 10-11 हजार कमाउँदै 1,000भन्दा बढी नै जान्छ। अनि पेट्रोल खान्छ हेर्नु त 3,000को, आमाम लगभग 4,000 त त्यतिकै गयो क्या हाम्रो है। किस्ता सिस्ता हाल्नुपर्छ, गाह्रो छ है साथीहरू। अहिले चाहिँ अब आउँदै हुनुहुन्छ भने स्टप गर्नुहोस्, अनि यो भनौँ न केही महिनापछि लिनु, असार साउनपछि है। ल साथीहरू अहिले बाई बाई है। त्यो डिस्कस परेको कुराहरू पनि मैले भनेको छु फुल डिटेल रूपमा है, खिच्नु त पाएन, त्यही पनि चित्त चाहिँ दुखिरहेको छ है, किनकि हामी पनि यो देशको नागरिक हो है, चाहे हिन्दू होस् चाहे मुसलमान होस् चाहे क्रिस्चियन होस् है, सबैजना हामी नेपाली हो, मान्छे हो, मिलेर बस्नुपर्छ। हरेक जात र हरेक धर्म भनेको एउटै हो है, कहिले पनि हेला गर्नुहुन्न जस्तो लाग्छ है। यो कुरा चाहिँ सबै नेपाली नागरिकले बुझ्नुपर्छ, किनकि देश विकास नहुनुको कारण त्यो पनि हो।
एकले अर्काको खुट्टा तान्ने है, अनि तँ यस्तो तँ उस्तो भन्ने है। म चाहिँ विदेशमा बसेर आएको भएर एक जातदेखि अनि एक धर्म के सबैले कसैलाई मतलब छैन, जोसुकै जेसुकै धर्म मानोस् कसैलाई मतलब छैन, जसको जेसुकै जात होस् मतलब छैन कि। विदेशमा मैले त्यस्तो देखेर आयो भएर तिनीहरू विकास भएर रहेछ भन्ने जस्तो लाग्यो है। म गएको ठाउँमा चाहिँ त्यस्तो छ। अब तपाईँहरू गयो जानुभएको ठाउँमा के कस्तो छ यसो कमेन्ट गर्नु। ल फुल भिडियो युट्युबमा हेर्नुहोस्। अहिले ल बाई बाई, नमस्ते, भोलि भेटौँला।